कालो, लामो, सिल्की र नेचुरल्ली स्ट्रङ हेयरको लागि, बलियो कपालको लागि आज मैले सिर्फ चारवटा अत्यन्तै प्रभावकारी प्रमाणित, अर्थात् म स्वयंले लामो समयसम्म योग मेडिटेसनको क्लासमा सिकाएका विधिहरू हुन्। रिजल्ट अत्यन्तै राम्रो छ। म स्वयंले पनि आफ्नो बालको हेरचाहको लागि, बालको सुरक्षाको लागि यिनै चारवटा कुराहरू अपनाउने गर्छु, विधिहरू अपनाउने गर्छु। र म त यो पनि ग्यारेन्टी गर्छु, यदि कसैको टाउकोमा पोलेर डढेर छाला गएको छ भने हुँदैन, अन्यथा तालु खुइलिएको छ वा कपालमा बाल छैन भने पनि केही समय पश्चात उम्रिन थाल्छ। तपाईमा खालि यो चारवटा विधिलाई सकेसम्म चारवटै, नसके तीन वा दुईवटा विधिसम्म पनि गर्नुहोला भन्छु। यी चारवटा विधिमध्ये एउटा तपाईलाई बताउनेछु अत्यन्तै सरल योग, जुन योग बिहान 5 मिनट, साँझ 5 मिनट मात्र दिनको 10 मिनट गर्नुभयो भने मात्रै पनि अत्यन्तै कालो घना बाल उम्रिन थाल्छ। दोस्रो, तपाईलाई बालमा लगाउने साइड इफेक्ट बिनाको सुरक्षित आयुर्वेदिक हर्बल तेलको बारेमा बताउनेछु। त्यसैगरी आजभोलि प्रायले स्याम्पू त बालमा प्रयोग गर्छ नै, त्यस कारणले मैले प्राकृतिक नेचुरल हर्बल आयुर्वेदिक साइड इफेक्ट बिनाको केमिकल फ्री स्याम्पूको बारेमा पनि बताउनेछु। र चौथो भनेको तपाईले भित्रदेखि नै बालको जरादेखि नै स्ट्रङ मजबुत, ताकि तपाईँ 100 वर्षसम्म बाँचे पनि बाल कालो लामो घना होस्, त्यसको लागि मैले नेचुरल हेल्दी साइड इफेक्ट नगर्ने सप्लिमेन्टको बारेमा पनि बताउनेछु। भिडियोलाई अन्तसम्म हेर्नुहोला र म भन्छु कापी कलम लिएर नोट गर्नुहोस् र सक्नुहुन्छ आज नै यो चार चिजको लागि तपाईँ तयार हुनुहोस्। सक्नुहुन्न 24 घन्टा पश्चात यसलाई स्टार्ट गर्नुहोस् र केही समय पछाडि रिजल्ट आउँछ। रिजल्ट आइसके पछाडि तल कमेन्ट गर्नुहोला र अहिले पनि भिडियोमा सबैभन्दा बेस्ट लागेको कुरालाई एउटा कमेन्ट गर्नुहोला। त लागौँ आजको भिडियोतर्फ ढिला नगरिकन। आकर्षक व्यक्तित्व अर्थात् एट्र्याक्टिभ पर्सनालिटीको लागि बालले धेरै प्रभावकारी भूमिका खेल्छ भन्ने तपाईँलाई लाग्छ भने कालो बाल, सिल्की बाल, नेचुरल्ली हेल्दी बाल, कुनै हाँगा नराखेको, जरैदेखि मजबुत बलियो बाल तपाईँले बनाउन सक्नुहुन्छ। केही समयको धैर्यता, अभ्यास र मेहनतपछि तपाईँको पर्सनालिटीमा थप साइनिङ आउनेछ, थप चमक आउनेछ र बालद्वारा तपाईँको हुन सक्छ आत्मविश्वास पनि बढ्न सक्छ, ताकि तपाईँ विभिन्न ठाउँमा जाँदा पार्टी, सेमिनार, गोष्ठीहरू वा व्यक्तित्व विकासका विभिन्न सेक्टरहरू वा सोसल एक्टिभिटीहरूमा तपाईँको बालले तपाईँलाई थप एट्र्याक्सन दिनेछ। यति सुन्दर आइडिया म आज तपाईँलाई दिँदैछु भने अब तयार हुनुहोस्। यो चारवटा इफेक्टिभ वेहरू, प्रभावकारी तरिकाहरूलाई तपाईँले आफ्नो पर्सनल केयरमा लागू गर्नको लागि। पहिलो कुरा, बाललाई स्ट्रङ जरैदेखि मजबुत कालो लामो घना बनाउनको लागि, बलियो बनाउनको लागि दुईवटा ख्याल गर्नुहोस्। एक, बाहिरबाट प्रयोग गर्ने स्याम्पू र तेलको कुरा हुन्छ। दुई, तपाईँले भित्रदेखि अर्थात् जो बाल छ त्यसको लेयर हुन्छ, जो कपालमा उम्रिन्छ त्यसको भित्रपट्टि जरासम्म गएको हुन्छ भने त्यो भित्रपट्टि जराबाटै उपचार गर्ने कुरा हुन्छ। त जराबाट उपचार नर्मल्ली हामीले स्याम्पू र तेलबाट हुँदैन, हामीले केही खानेकुरा खानुपर्छ, सप्लिमेन्ट खानुपर्छ जो ब्लड मार्फत बालको जरामा पोषण पुग्छ र पोषणद्वारा त्यो मजबुत भएर आउँछ, रिग्रोथ पनि हुन्छ। खैरो वा असमयमै कम उमेरमै सेतो भएको बाल पनि कालो हुँदै आउँछ। सबैभन्दा पहिला भित्रदेखि नै कुरा गरौँ, सप्लिमेन्टको कुरा गरौँ। कुनै पनि सप्लिमेन्ट वा आयुर्वेदिक औषधि तपाईँले खानुहुन्छ भने त्यो केमिकल फ्री हुनुपर्छ, सुरक्षित हुनुपर्छ र त्यसको साइड इफेक्ट हुनु हुँदैन। म बालको लागि अत्यन्तै उपयोगी आयुर्वेदिक हर्बल सप्लिमेन्ट बताइदिन्छु। स्क्रिनसट गर्न सक्नुहुन्छ वा नोट गर्न सक्नुहुन्छ र कुनै पनि आयुर्वेदिक पसलमा गएर तपाईँले खरिद गरेर यो सप्लिमेन्टलाई सेवन गर्न सक्नुहुन्छ। नोट गर्नुहोस्, ब्राह्मी भृङ्गराज अमला ट्याब्लेट वा क्याप्सुल। यो सप्लिमेन्ट अत्यन्तै हेल्दी छ, बालको लागि अति लाभदायक छ। केही समयको प्रयोग पश्चात अत्यन्तै राम्रो रिजल्ट दिन्छ। तपाईँले भिडियोलाई अन्तसम्म निकै ध्यान दिएर हेर्नुहोला। यो सप्लिमेन्टलाई तपाईँले बिहान उमेर अनुसार 1 देखि 2 ट्याब्लेट वा क्याप्सुल, साँझ 1 देखि 2 ट्याब्लेट वा क्याप्सुल खाना खाए पश्चात सेवन गर्नुहोला। यस्तो सप्लिमेन्ट सेवन गर्दा आयुर्वेदिक डाक्टरको अनिवार्य सल्लाह लिनुहोला। प्रेग्नान्सी, बच्चा र कुनै विशेष औषधि सेवन गरेको व्यक्तिले यो सेवन नगर्नुहोला। समयको कुरा गर्दा यसलाई तपाईँले 3 महिनादेखि 6 महिनासम्म सेवन गर्न सक्नुहुन्छ। 3 महिनामै रिजल्ट आयो भने बन्द गर्न सक्नुहुन्छ। अब दोस्रो कुरा लागौँ तेलतर्फ। बालको स्याहार सुसारको लागि जसरी फुलहरूलाई दैनिक पानीको सिँचाइको आवश्यकता पर्दछ वा मलजलको आवश्यकता पर्दछ, त्यसैगरी बालको लागि पनि तेल सही ढङ्गले एक खुराक वा पौष्टिक तत्त्व टनिक बन्न सक्छ। तर तपाईले प्रयोग गर्ने तेलमा प्याराबिन छ वा सल्फेटहरू छन् भने त्यसले बाललाई एकछिन सिल्की त बनाउँछ। प्रायजसो विज्ञापनमा राम्रा देखिने र मिडियामा मात्रै राम्रा देखिने तेलहरू जसलाई तपाईले अध्ययन नगरिकन, इन्ग्रिडियन्ट्स नहेरिकन खरिद गरेर लगाउनुहुन्छ, तिनीहरू एकैछिन देख्दाखेरि राम्रा देखिने, चमकदार लाग्ने, सिल्की लाग्ने, बास्नादार लाग्ने हुन्छ। तर कसैको पनि यस्ता तेलको प्रयोगले बाल बलियो मजबुत भएको रेकर्ड छैन। याद गर्नुहोला वा तेल किन्दा बाहिरपट्टि हेर्नुहोला तपाईँले इन्ग्रिडियन्ट्समा कुनै पनि सल्फेट वा प्याराबिन धेरै प्रकारका हुन्छन्, कुनै पनि प्रकारको प्याराबिनहरू, अल्कोहलहरू राखेको छ भने ती तेलहरू तपाईँले खरिद नगर्नुहोला, ती अत्यन्तै हानिकारक त हुन्छन् नै। सल्फेट र प्याराबिनहरूको अत्यधिक प्रयोगबाट जो साबुन, स्याम्पू लगायत कस्मेटिक्सहरूमा हुन्छ त्यो भित्र गएर यदि डिटक्स हुन सकेन भने अरू कुरा छोडिदिनुहोस्, क्यान्सरसम्म हुन्छ। अब सुरक्षित हेल्दी साइड इफेक्ट नभएको केमिकल फ्री तेलको नाम नोट गर्नुहोस्, भिरिङ्गराज अनियन तेल। कतिपय बजारमा नक्कली तेल पनि हुन सक्छ, फेरि यहाँ पनि इन्ग्रिडियन्ट्स अनिवार्य हेर्नुहोला। यो तेलमा बाहिर 100% नेचुरल लेखेकै हुनुपर्छ, हर्बल लेखेको हुनुपर्छ, ग्रिन सिम्बल हुनैपर्छ र इन्ग्रिडियन्ट्समा कुनै पनि सल्फेट, प्याराबिन, अल्कोहल र फ्राग्रेन्स हुनु हुँदैन। अब तेल लगाउने तरिका र समय पनि जान्नु अति जरुरी छ। भृङ्गराज अनियन तेल बालको लागि कम्प्लिट पोषण दिने प्रभावकारी, लाभदायक, अति उपयोगी तेल हो। यसलाई अब याद गर्नुहोस् लगाउने तरिका र समय। मानौ तपाईँले आइतबार साँझ सुत्ने बेलामा बेड टाइममा यो तेल लिनुस्। केमा लिनुस्? हत्केलामा लिनुस् र औँलाले मजासँग जरामा जाने गरी यसरी मल्नुस्। मजासँग औँलाहरूले कति समय? 10 मिनटसम्म प्रत्येक भागको बालको माथि, दायाँ बायाँ, साइडमा, ब्याक साइड, हरेक ठाउँमा मजासँग त्यसलाई मल्नुस् करिब करिब 10 मिनट। अनि तपाईँ सुत्नुहोस्। नेक्स्ट डे अर्थात् आइतबार साँझ यो लगाएर सुत्नुभयो, सोमबार बिहान स्याम्पू गर्नुहोस् वा कन्डिसनर गर्नुहोस्। तर स्याम्पूमा तपाईँ अत्यन्तै सावधान हुनुपर्छ। फेरि रिपिट गरेँ, कुनै पनि स्याम्पूमा तपाईँले यो लेखेको हेर्नुहोस्, 100% नेचुरल हर्बल केमिकल फ्री, अनि कुनैमा sulphate free, paraben free, alcohol free लेखेको हुन्छ। यो हेरेर किन्नु होला। रिपिट गरेँ, यो अत्यन्तै जरुरी छ। Sulphate free, paraben free, chemical free यो लेखेको स्याम्पू नेपाली बजारमा अत्यन्तै कम पाइन्छ। इन्डियन बजारहरू र विदेशतिर यो धेरै पाइन्छ। तपाईँले खोज्नुहोला। मैले कुनै पनि कम्पनीलाई प्रमोट गर्नु यहाँबाट मिल्दैन, त्यसकारणले तपाईँले खोज्नुहोस्, मिल्छ सबै कुराहरू। मैले वर्षौँदेखि यही कुरा प्रयोग गर्छु भने तपाईँले पनि खोजेर प्रयोग गर्न मिल्छ, त्यसकारणले खोज्ने बानी गर्नुहोला। अब अघिल्लो दिन तेल लगाउनु भएको छ बालमा, अर्को दिन अनिवार्य स्याम्पू लगाएर धुनुहोस्। बालमा स्याम्पू बढीमा 2 मिनटभन्दा बढी हुनु हुँदैन। 1 देखि 2 मिनटसम्म तपाईँले बालमा स्याम्पू लगाउनुहुन्छ र तपाईँले चिसो पानीले सफा गर्नुहुन्छ। अब 2 दिनसम्म तपाईँले केही पनि नलगाउनुहोस्, बालमा कुनै तेलै नलगाउनुहोस्। अब भइदियो के, सोमबार दिनभरि खाली हुनुभयो, मङ्गलबार पनि खाली हुनुभयो, बुधबार साँझ फेरि तेल लगाउनुहोस्, बिहिबार बिहान स्याम्पू गर्नुहोस्, बिहिबार र शुक्रबार छोडिदिनुहोस्, फेरि शनिबार तपाईँले तेल लगाउनुहोस्। अब के हुन्छ, आइतबार स्याम्पू हुन्छ। यसरी मैले बताउन खोजेको कुरा, एक रात लगाउनु भयो, अर्को दिन स्याम्पू गर्नुभयो भने स्याम्पू गरेको दिन र अर्को दिन तपाईँले तेल पनि नलगाउने, स्याम्पू पनि नलगाउने। हप्ताको 3 दिनभन्दा बढी स्याम्पू प्रयोग नगर्नुहोला। अब रह्यो योगको कुरा। बाल उमार्ने योग अद्भुत योग छ यो। तपाईँलाई ख्याल छ हजारौँ वर्ष अगाडि ऋषि मुनिहरूले कसरी लामो बाल, लामो दाढी राख्थे? त्यति बेला स्याम्पू त थिएन। हजारौँ वर्ष अगाडि बजारमा स्याम्पू थिएन, तेल पनि नर्मल्ली बाहिर बजारबाट किनेर उनीहरूले लगाउँदैनथे। उनीहरूले दुई कुरा लगाउँथे। तपाईँले यो गर्नुहोस् भन्न खोजेको त होइन मैले। सबैभन्दा बेस्ट स्याम्पू के हो? पिना हो। यसलाई खली पनि भनिन्छ, तोरीको पिना। अनि सबैभन्दा बेस्ट तेल आफ्नै घरमा वा आफ्नै बारीमा फलाएको तोरीको आफैले पेलाएको तेल हो। तर आजभोलि मानिसले यो फलो गर्न नसक्ने, नचाहने हुनाले मैले यो तरिका बताएको। अर्को कुरा, ती ऋषि मुनिहरूले बाललाई कालो लामो मजबुत राख्नको लागि प्रयोग गर्ने एउटा योग थियो, त्यसलाई भन्छ बालायाम। यसलाई सिकिहाल्नुहोस्, बालायाम। हातको नङको अकुप्रेसर नर्भ्स गएर बालको जरामा जोडिएको हुन्छ, कनेक्टेड हुन्छ। उदाहरणको लागि तपाईँले आफ्नो घरको वालमा स्विच अन गर्नुभयो भने के हुन्छ? एसी चल्छ, बत्ती बल्छ वा फ्रिज चल्छ, अर्थात् करेन्ट प्रवाह हुन्छ। त्यस्तै तपाईँले यो नङलाई एक आपसमा रगड्नु भयो भने के हुन्छ? तुरुन्तै त्यसको अकुप्रेसर प्रभाव बालको जरामा पुग्छ। त्यसकारणले तपाईँले राम्रोसित हेर्नुहोस्, कुनै आसनमा बस्नुहोला, तपाईँ सुखासनमा बस्नुहोस्, आफूलाई लागेको सजिलो आसनमा बस्नुहोस्, सक्नु भएन सोफामा बस्नुहोस्, सक्नु भएन हिँड्नुहोस्, कुनै पनि बेला बसेर गरेको अति राम्रो हुन्छ। यो लेफ्ट ह्यान्डलाई यसरी लिनुहोस् अनि राइट ह्यान्डलाई लिएर के गर्नुहोस्, बाललाई मजासँग, त्योभन्दा अगाडि एकदम गहिरो सास लिनुहोस्, मजासँग सास लिनुहोस्, सक्नुहुन्छ आँखा बन्द गर्नुहोस्, सक्नुहुन्न खुलेर भए पनि यसलाई यसरी मजाले रगड्नुहोस्। यसरी रगड्नुहोस्। कति मिनट रगड्नुहोस्? 5 मिनटबाट सुरुवात गर्नुहोस्, बिस्तारै बढाउँदै 10 मिनटसम्म पुर्याउनुहोस्। यो खाली पेट हुनु जरुरी छ। 3 अवस्थाको व्यक्तिले गर्नु हुँदैन, प्रेग्नान्सीले गर्नु हुँदैन, हाइपर टेन्सन भएको व्यक्तिले गर्नु हुँदैन र उच्च रक्तचाप हाई ब्लड प्रेसर भएकोले गर्नु हुँदैन। यसरी मजाले रगड्नुहोस्। गर्ने तरिका बुझ्नुहोला। नङले नङलाई रगट्नु पर्दछ। चारवटा नङमा चारवटा नङ रगटिएको छ। यसरी 5 देखि 10 मिनट दैनिक खाली पेटमा गर्न थाल्नुभयो भने धेरै गर्नु पनि जरुरी छैन। तपाईँलाई इच्छा लाग्यो भने 24 घन्टामा 15 मिनट गर्न सक्नुहुन्छ र यो खाली पेट हुनैपर्छ। अचम्म लाग्छ, तपाईँको बाल उम्रिन थाल्छ। र यसको लागि तपाईँलाई धैर्यता चाहिन्छ, केही समयसम्म गर्नुहोला। हरेकमा एउटै रिजल्ट आउँदैन, कसैमा 1-2 हप्तामा आउँछ, कसैमा 1-2 महिनामा आउँछ, कसैमा 6 महिनामा आउँछ। मैले देखेको कुरा 6 महिनामा बाल, टाउकोमा बाल नभएको व्यक्तिको पनि उम्रिएको छ। टाउकोमा बालै नभएको व्यक्तिले पनि मैले भनेको तेललाई लगाउनुहोला र तेल लगाएर तपाईँले औँलाले त्यसरी चम्पी गर्नुभयो वा विशेष प्रकारको काइँयो पनि हुन्छ, त्यसले कोर्न पनि सक्नुहुन्छ। काइँयो सकेसम्म प्लास्टिकको प्रयोग नगर्नुहोला। अब अति महत्त्वपूर्ण कुरा, जसको पेट सफा छैन, पाचन प्रणाली ठिक छैन र हरेक बिहान पेट खलास हुँदैन, दिशा खलास हुँदैन, त्यो व्यक्तिमा बाल लगायत धेरै प्रकारको समस्या आउँछ। त्यसैले बालको लागि मात्रै होइन, आफ्नो कम्प्लिट स्वास्थ्यको लागि पनि पेट सफा राख्नुहोस्। त्यसको लागि राति सुत्ने बेलामा 1 चम्चा त्रिफला चूर्ण तातो पानीसित पिएर सुत्नुहोस्। बेड टाइममा मात्र यसलाई प्रयोग गर्नुहोस्, बिहान दिशा खलास हुन्छ। यो काम तपाईँले 1 महिनासम्म गर्न सक्नुहुन्छ। लामो समय नगर्नुहोला। पेटमा अल्सर भएका, आइबिएसका बिरामी र प्रेग्नान्सीले नगर्नुहोला वा आयुर्वेदिक डाक्टरको सल्लाह लिनुहोला। तेस्रो कुरा, जबसम्म तपाईँले जङ्क फुड छोड्नुहुन्न तबसम्म बाल कहिले पनि कालो लामो घना स्वस्थ हुन सक्दैन। Fast food, junk food, alcohol, खैनी सुर्ती चुरोट जस्ता चिजबिजहरू तपाईँले छोड्नुहोस्, स्वास्थ्यको लागि पनि छोड्नुहोस् र दीर्घकालीन कुनै रोगहरू भविष्यमा नलागुन् भन्नको लागि पनि छोड्नुहोस्। अब अन्तमा अति महत्त्वपूर्ण कुरा 20-10-5-3 को रुल। 20-10-5-3 को रुल भनेको 20 मिनट बिहान खाली पेटमा अनिवार्य एक्सर्साइज गर्नुहोस्, जानेको फिजिकल एक्सर्साइज। 10 मिनट कुनै मस्तको गीत बजाएर नाच्ने गर्नुहोस्। गीत सकेसम्म तमो प्रधान नहोस्, सतो प्रधान गीत होस्। अनि 5 मिनट तपाईँले एक्लै कोठामा हुनुहुन्छ भने पनि मजासँग हाँस्ने गर्नुहोस्। हाँस्दाखेरि भित्रका सेलहरू, न्युरोन्सहरूमा नयाँ एनर्जी, ऊर्जा प्रवाह हुन थाल्छ र बिस्तारै त्यसलाई सबकन्सियस माइन्डले विश्वास गर्न थाल्छ र 3 मिनट मजासँग ताली पिट्ने गर्नुहोस्। यति गर्नुभयो भने बाल त आकर्षक, घना, कालो, नेचुरल बन्छ नै, सिल्की बन्छ, हेल्दी बन्छ। बाँकी अन्य स्वास्थ्य लाभ पनि प्रशस्त देखा पर्छन्। भिडियो तपाईलाई कस्तो लाग्यो एक कमेन्ट गरिदिनु हुन अनुरोध गर्दछु। राम्रो लागेमा एक लाइक गरिदिनु होला। तपाईको सेयरले कसैको पर्सनालिटी राम्रो हुन सक्छ, एक सेयर गरिदिनु हुन पनि अनुरोध गर्दै अमूल्य समय प्रदान गरिदिनु भयो भिडियो हेर्नको लागि तपाईलाई स्यालुटको साथमा यो भिडियोबाट बिदा हुन्छु। हवस् त, नमस्ते।